अफ गर्नु न फर्स्टमा, साँचो अफ, साँचो अफ आउनुपर्छ।
यसो माया लाउनु पर्यो भेट भएका बेला आँट भएकी आइजानु हो बजाङका चेला यहाँ चेली आएकी ह।
यसो ब्रेक लगाएर पछाडि हेर्नु त बाजेहरू त उतारो भइसकेको छ।
ठुलाहरूले घाँटी लाग्दा नानकाइका सालु।
अनि यहाँ बजाङ्गी बुहारी बनाउने मलाई। ए केटीहरू त भक्काभक ढल्छन् होला। हेलो एन्ड नमस्ते, राम राम मान्छेहरू, it's Sheetal Giri from Sita Paila. सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदमै फिट एन्ड फाइन छु। हजुरहरूलाई बझाङको पार्ट 2मा स्वागत छ। अनि बझाङ चाहिँ हजुरहरूले फर्स्ट पार्ट त अभियसली हेरिसक्नुभयो, अहिले एकदमै धेरै इन्जोय गरेँ मैले चाहिँ। अनि अब चाहिँ अरू अरू ठाउँहरू घुम्छु यहाँ दिदीहरूसँग देउडा, अब के के हुन्छ सो त्यो त म देखाइहाल्छु। कोदोको रोटी लिएर अब यहाँनिर यो कोदोको रोटी अनि यो खान्छु। अनि यहाँ बजाङ्गी बुहारी बनाउने मलाई, ए बुहारी होइन बेहुली, बजाङ्गी बेहुली बनाउने मलाई। सो दिदीहरूसँग जान्छु। अनि यहाँनिर एउटा आमा हुनुहुन्छ भाइरल आमा, उहाँको मैले टिकटक हेरिसकेँ अलरेडी। सो उहाँलाई पनि भेट्छौँ अनि लुगाहरू लगाउँछौँ। कस्तो ड्रेस अब मलाई पनि थाहा छैन, सुहाउँछ सुहाउँदैन। अनि त्यसपछि अरू कुरा सोचौँ न। गुन्यो चोलो त थाहा पाएँ, त्यही पनि अब अरू अर्नामेन्ट्सहरू अरू गहनाहरू अब खाइरहन्छौँ है त। रेडी हुँदैछौँ, म त रेडी भइसकेँ। अब यो पोते त लाउन मिलेन नि त अहिले, रमाइलो छ बझाङमै, रमाइलो चैनपुरमै रमाइलो भइरहेको सबैतिर होइन? एकदम रमाइलो हुँदैछ है। यो आधा ग्रुप मात्रै हो, आधा ग्रुप यो हो, आधा ग्रुप पछाडि आउँदैछन्। आज अब गएर गुन्यो चोलो लाएर होइन, अनि देउडा पनि नाच्ने ल, देउडा सेउडा पनि गाउने, देउडा नाच्ने। वाउ रमाइलो छ हो आज त।
फेरि पनि आउ आउ लागोस् न त
है, अहिले जाउँ जाउँ लाग्न छोडिसक्यो, जाउँ जाउँ लाग्नै छोडिसक्यो यहाँ बझाङबाट।
हाम्रो मायाले होला
हो नि, यहाँ के गर्नु, जानै पर्यो फेरि।
अब बझाङमै बिहे गर्नु के
लौ न लौ न,
माइती मात्र जाने के काठमाडौँ।
यति रमाइलो गर्न हामी सबै, ए यति धेरैजना भएपछि देउडा त मजा आइगयो नि। ल कति धेरैजना लगाएर त हामी त आमै। ल अनि यतिको माया बझाङबाट पाएपछि अनि घर फर्किनु मन लाग्छ त अब मलाई। ल हेर्नु त यहाँ, आमामामामामा, यो के भाइरल आमाको घर हो यता? ए अहिले चाहिँ हामी हिँड्दैछौँ यताबाट। अब यहाँबाट भाइरल पुल जान्छौँ अनि त्यसपछि लुगा सुगा चोलो सोलो के के लाउँछौँ, अहिले भेटौँ है त। भाइरल आमा चाहिँ हुनुहुन्न, भाइरल आमाको यो खेल्ने कुरा चाहिँ यहाँ खेल्दै हुनुहुन्छ सबजना मिलेर। ल खेलौँ खेलौँ। ए हावा आउँथ्यो होला नि त, बसौँ ठिक छ, बसौँ बसौँ। आज चाहिँ यहाँ जति पनि हुनुहुन्छ सबैजना चाहिँ कोही पसले हुनुहुन्छ, कसैले चाहिँ पसल बन्द गरेर आउनु भएको छ अनि कसैले चाहिँ अरूलाई पसल कुराएर आउनु भएको छ क्या। सो धेरै धेरै धन्यवाद हजुरहरूलाई है।
हजुरलाई पनि धन्यवाद, यता आएर हामीसँग भेट्न मौका दिनुभएकोमा। भिडियो हेरेको थियो, कहिले भेटौँला भन्ने लागेको थियो, यहाँ आएर भेट भयो, धेरै धेरै खुसी लाग्यो।
धेरै धेरै धन्यवाद। अब अहिले चाहिँ के लाग्यो भन्दा चक्कर लाग्यो।
चक्कर लाग्यो
अहिले अरू केही लागेन, चक्कर लाग्यो। रोकौँ रोकौँ रोकौँ। अब यो नै हल्ले जस्तो भयो।
कस्तो एक बोतल लोकल छ्याङ खा जस्तै भयो।
एकछिन है, म त ओर्लिन्छु है, नघुमाऊ है।
ओर्लिन नि सकिँदैन एकैछिन,
त्यही भएर। नै नै हुँदैन, एक बोतल खाए जस्तो भयो।
यो उ गरिदिया त छ।
यो पहेँलो पत्या
अरू कोही नलगाऊ।
ल ल सारिका
यो ड्रेस निको हुँदैन बरु यिनी मात्र लगाइदियो।
यिनी मात्र लगाइदिने भने हामी लाउँदैन है।
यो पनि लाउने भने इनुही त, यो पनि
हैन?
इनुही लगाइदिने भने।
यो त यहाँनिर लाउँदैनन् र।
आइया।
चिम्टी छ।
ए
घर
त्यो पछाडिको बालालाई मागो क्या उनीहरूले लाया। उयो लगाइदेऊ, यिनीहरू लगाइदेऊ, हामी कोही नलाउ बरु खन्देऊ।
नै एकछिन फोटो खिच्न त हो।
भयो। यहाँ चाहिँ अब मैले यहाँको भाइरल आमा, हजुरको खासमा नाम चाहिँ के हो?
मेरो सत्य खड्का हो।
सत्य खड्का। उहाँको चाहिँ मैले टिकटक यहाँ आएर देखेँ, यहाँको भन्नुभयो यहाँ दाईहरूले यहाँको एकदम भाइरल आमा हुनुहुन्छ। उहाँको टिकटक पनि हेरेँ अनि त्यही बेला भेट्न मन थियो। अनि हिजो चाहिँ अस्ति चाहिँ अब म धेरै घुमेँ नि त, म उता सुर्मादेवी सबै पुगेँ क्या, सुर्मादेवी गएँ, बिरल झर्ना गएँ, अनि अर्को डाँडा रहेछ त्यो सबै पुगेँ। अनि बेलुकाखेरि आएँ, अनि भेट्ने मिलेन होइन।
मैले पनि भिडियो त देखाएँ हूँ, भेटाउन पाएँ कि माने यहाँ।
हजुर, अनि आज धन्न भेट्न पाएँ। अनि आमाकै कारणले यो लुगा लाउने, अनि दिदीहरूको कारणले पनि हो, यो सौभाग्य मिल्यो बझाङको लुगा लगाउने पनि। बझाङमा धेरै माया गर्नुभयो, झन् अब झन् कति उ भएको छ, भोलि जान्छु भनेको छोडेर जानु सक्छ जस्तो छैन।
भोलि जान हुन्न, भोलि यहीँ बस्नु पर्यो, अब पछि जानु पर्यो है।
धेरै धेरै खुसी लाग्यो आमालाई भेटेर। ए अब झनै झनै गाह्रो हुन्छ जस्तो अब बझाङ छोड्नलाई है।
यसो माया लाउनु पर्यो, भेट भएका बेला आँट भएदेखि आइजानु हो बझाङका चेला, यहाँ चेली आएकी हो, ठिकै। बझाङका चेला आँट छ भने आउनु होइन।
ए त्यो पो भनेको। ल आइया, आमाले यतै राख्ने विचार गर्नुभयो है। आइया,
आँट भएदेखि आइजानु हो बझाङका चेला, यहाँ चेली आएकी हो।
यहाँ चाहिँ अब मैले यहाँको भाइरल आमा, हजुरको खासमा नाम चाहिँ के हो?
मेरो सत्य खड्का हो।
सत्य खड्का। उहाँको चाहिँ मैले टिकटक यहाँ आएर देखेँ, यहाँको भन्नुभयो यहाँ दाईहरूले यहाँको एकदम भाइरल आमा हुनुहुन्छ। उहाँको टिकटक पनि हेरेँ अनि त्यही बेला भेट्न मन थियो। अनि हिजो चाहिँ अस्ति चाहिँ अब म धेरै घुमेँ नि त, म उता सुर्मादेवी सबै पुगेँ क्या, सुर्मादेवी गएँ, बिरल झर्ना गएँ, अनि अर्को डाँडा रहेछ त्यो सबै पुगेँ। अनि बेलुकाखेरि आएँ, अनि भेट्ने मिलेन होइन।
ए मैले पनि भिडियो त देखाएँ हूँ, भेटाउन पाएँ कि माने यहाँ।
हजुर, अनि आज धन्न भेट्न पाएँ। अनि आमाकै कारणले यो लुगा लाउने, अनि दिदीहरूको कारणले पनि हो, यो सौभाग्य मिल्यो बझाङको लुगा लगाउने पनि। बझाङमा धेरै माया गर्नुभयो, झन् अब झन् कति उ भएको छ, भोलि जान्छु भनेको छोडेर जानु सक्छ जस्तो छैन।
भोलि जान हुन्न, भोलि यहीँ बस्नु पर्यो, अब पछि जानु पर्यो है।
धेरै धेरै खुसी लाग्यो आमालाई भेटेर। ए अब झनै झनै गाह्रो हुन्छ जस्तो अब बझाङ छोड्नलाई है।
यसो माया लाउनु पर्यो, भेट भएका बेला आँट भएदेखि आइजानु हो बझाङका चेला, यहाँ चेली आएकी हो, ठिकै। बझाङका चेला आँट छ भने आउनु होइन।
ए त्यो पो भनेको। हेलो, के हो अरे हजुरहरूको नाम? अनि कहाँदेखि आउनुभयो अरे? त्यो भनेको कता हो?
बझाङ।
कति बेर लाग्छ यहाँबाट? भनेको 1.5 घन्टा? कसम 1.5 घन्टाको लागि आउनुभएको? ए आमा, ल धेरै धेरै धन्यवाद तपाईँहरूलाई। ल है, thank you so much. उहाँदेखि आउनुभएको रहेछ। ल धेरै खुसी लाग्यो एकदमै। फोटो खिच्नु होला है। सो अब चाहिँ हामी देउडा खेल्छौँ। यहाँनिर चाहिँ सबैजना मिलेर। अनि देउडा चाहिँ मैले देउडा पनि अनुभव गर्न पाएँ, यति धेरै खुसी लाग्दैछ कि त्यो पनि सबैजना यस्तै लुगामा के गुन्यो चोलोमा। नर्मली अब अस्ति खेतमा देउडा खेलेको जस्तो त गरेको, तर त्यो देउडा भन्दा अब यो यही पहिरनमा देउडा खेल्नुको मजा बेग्लै छ नि त। सो यहाँ एकदमै रमाइलो हुनेवालामा छ। अब कसरी खेल्छौँ हामी देउडा त्यो चाहिँ एकछिनमा देखाउँछु है त।
एक्लो जान कि होइन, यो माया फेरिको है, आज फेरि फेरि आउनु। हाम्रो बझाङतिर पनि आजै आएर होइन सधैँ हेरिआइरहनु माया नमार्नु। हाम्रो यो हाम्रो बझाङ सेती बगर आउँदै माया माया है आउँदै गर्नु, माया नमार्नु है।
ल ल ल छिटो।
यस्तै हेरी अझ प्रगति हुँदै जाओस्।
म त फर्स्ट हो, फर्स्ट।
धन्यवाद।
ल एउटा कहीको लागि रह्यो?
यहाँ फोटो क्या भयो कि मान्छे?
सबै त्यहाँ बजाउनु न।
कमला दिदी ल
धन्यवाद।
ल ल गीत पनि भन्दै गर्नु।
हेलिकप्टर र प्लेन ल्यायो मोटर यिनीहरूले है।
सबै बजरङ्गी दाजुभाइले
भेडा नभनेर मान्छे भनिदिनु होला।
सबै भेडै भेडा भन्छ यो पाला चाहिँ संस्कारी
भेडा भन्यो भने झन् भेडाले जहाँ एक भेडो जान्छ त्यही जान्छन्, मान्छे त
तैँले लायो हौ।
Thank you.
अनुशासित हुन्छन् क्या भेडा।
ल फोटो दिएछ है यहाँ। सारिका मम्मी आउँछ।
ल सारिका मम्मी सबभन्दा सानी खानीको राम्रो आओस्।
त्यो चाहिँ दुध आउने हो कि त्यो चाहिँ राम्रो हो। ल अब त्यो
आन यो
आफू पनि
रङले यो सानो भरिदेऊ। यो के गिरी भने शीतला गिरीको एक कुरो जान कि होइन, यो माया फेरिको है, अझ फेरि फेरि आउने।
अब
धन्यवाद, धेरै धेरै धन्यवाद।
पऱ्यो भने
यत्रो बेरको देउडा पछाडि हुने उहाँलाई धेरै धेरै धन्यवाद है, मेरो भिडियो क्याप्चर गरिदिनु भयो यत्रो बेर। Thank you. हजुरको नाम?
रितेश खड्का।
रितेश खड्कालाई thank you. देउडा पनि गाएर सक्यो, यति रमाइलो भयो। आज मैले फर्स्ट टाइम होला यसरी कल्चरल भएरै देउडा गएको हो, रमाइलो गरेको चाहिँ एकदमै धेरै खुसी, एकदमै धेरै रमाइलो लाग्यो। खाजा कता कताबाट झर्दैछ झर्दैछ। हाम्रो यता सबै आमा समूह, दिदीबहिनी समूहहरू हुनुहुन्छ, एकदमै धेरै रमाइलो हुँदैछ। अर्ग्यानिक आलु अर्ग्यानिक अचारसँग चोपेर हामी चाहिँ अचार भन्छौँ।
नुन भन्छौँ हामी।
हजुर, नुन अचारी नुन।
आज
सिलाले पिसाको नुन खिलिदेऊ यहाँ।
हाई गर न हो यहाँ।
आलु
आलु खाँदै गाइज।
सो अहिले चाहिँ म फेरि पनि अब सबैतिर यताउता गरेर देउडा नाचेर खिच्नुपर्ने फोटो भिडियो खिचेर सबैजनालाई भेटेर अनि अब चाहिँ अब म खाना खान्छु, आफ्नो रुम जान्छु। अनि अहिलेसम्म ड्रेस खोलेको छैन, अहिले 9 नै बजिसक्यो अलमोस्ट। अनि आजको दिन चाहिँ यस्तै भयो। अब बाँकी भोलिको दिनको लागि भेटौँला। आजको भिडियो यहीँ इन्ड गर्छु है त।
हस्, धन्यवाद।
ल है, बझाङमा बाहिर यसरी बजार हेर्दै खिर खान लागेको म चाहिँ। बझाङको बसाइ एकदम रमाइलो हुँदैछ। आज 5 दिन भइसकेको छ म बसेको, अझै 6 दिन, भोलि पनि बस्यो भने 6 दिन। मिठो रहेछ भाइ, पुग्यो।
कता ती दुईजना आउने न।
मिठो होला
कोही खाने होइन, आयो त भाइ।
भाइ हो। हुरी पानी आएर बिजोग भयो कति। आइया बिहे पनि हेऱ्यो है ल। आहा कति राम्रो माला। ए घोडामा ल बधाई छ, बधाई छ। हजुर हेलो, फाइन, thank you.
Bye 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 bye.
ए ल
आऊ हेर्ने फेरि।
हजुर नमस्ते।
शीतल गिरीलाई अब बुहारी बनाउने मान्छे,
कसले भने?
बुहारी बनाउने मान्छे मेरो छोराको राखौँ क्या हो।
कति वर्ष हजुरको छोरा?
मेरो छोरा 18 वर्षको।
ल है अब चाहिँ
बाउडेहरू यहाँनिर आऊ। म्याडम सबै हाल दही एकम डाडु।
कस्तो मिठो दही रहेछ, घरकै हो?
ए मेघ पानी पर्सन लागेको काँटी र पाल्लु हो। ठुलाहरूले घाँटी लाग्दा नान्काइका साल्लु हो।
खै त अनि अरू
के अब भाइ भयो? आफै फुलबारीलाई आफ्नै कानमा सिउडा खाउनका खिर पकाइ खाउली असाढका चिउरा। असाढ दही चिउरा।
खोलामा जानै परेन,
घरि
खोलामा जा
सेतीमा जानै परेन भिज्ने भने होइन?
भिज्ने भने हो, आनन्द आफै बसाएर भिजेको।
आमा खोलामा जानै परेन भिज्नलाई। ल ल भान्चेलाई धेरै धेरै धन्यवाद।
खाइगयो खोला लाउन झाउली मान्यौ बोरिस आइगयो।
आइगयो आइगयो। अय्या ल हजुरहरू पनि खानु अब, धन्यवाद।
र कोही गयो भने बढी आफै हाल्छ। यति भरि
के हो त्यो भिडियो बनाइ
अहिले होइन चेसर्ने हो,
ए
अहिले होइन चेसर्ने हो।
ए
खानै त हेर फटाफट, खानै त हेर फटाफट।
चेस गर्ने रे, मैले खाइसकेँ। ल गरौँ, ल गरौँ, चेस गरौँ।
ल सबै हाल्नु पख पख, सबै हाल्नु दिउँ। ए मुख चुम्मो नगरेर खाऊ।
कस्तो चुम्मो नगरेर?
छान्नापट्टि जाने अरे। ल माता जस्तो भएछ मेरो गाजल त, कुमारीको जस्तो तान्यो नि त माथिसम्म। लौ न खतम भयो खतम। ए त्यो भनेको चाहिँ उता हो, तामेलदेखि भित्र मासतिर जान्छौँ हामी। कस्तो कुदाएको आज आमा, कसरी हुनुहुन्छ दाजुहरू? कुद्दा खाता चढ्ने। अहिले चाहिँ हामी अलमोस्ट 15 किलोमिटर जस्तो हिँडिसक्यौँ। छान्ना जाने क्रममा हो। छान्ना भन्दा नि हजुरको तामेल, तामिल कि तामेल, तामेल होला नि, तामेल जाँदैछौँ। त्यहाँबाट चाहिँ हजुरको छान्नाको बाटो अनि त्यताको बाटो हुँदै हजुरको खप्तड पनि जान मिल्यो। तर अलरेडी 2 बजिसक्यो कि ढिला भयो। मैले नै ढिला गरेँ किनभने दाइहरूले पछि भन्नुभयो कि ढिलै भन्नुभयो। त्यस्तो हो। म जो बाजुरा जाने बाटो यही हो। यताबाट हजुरको त्यही छान्ना हुँदै जाने हो, छेडेदहदेखि जाने हो। अफरोड छ भन्नुभएको थियो, के कतिको अफरोड छ चाहिँ थाहा छैन, हेर्नै पर्छ, हेरौँ होइन। जस एटलिस्ट आज अब यसो थाहा चाहिँ हुन्छ। उही हो जस्तो लाग्यो मलाई, तामेल हो होइन र? हो त, हो यतैदेखि तमैल, तमैल, तमैल रहेछ, तमैल।
माछा खाएर जानु यताको बझाङको।
हस्।
माछा।
हस्। हँ?
माछा मार्ने के?
यसले? अब कसरी मर्छ र यसोमा?
यो हामी हाल्छौँ होइन त?
अँ।
बनाएर यसरी।
हजुर।
अनि दुईटा ढुङ्गा बान्नुपर्छ यता वरिपरि।
अँ।
ढुङ्गा बान्नुपर्छ अनि सेतीमा फाल्नुपर्छ।
अँ।
अनि बिहान उतार्नुपर्छ।
ए, अनि बिहानसम्म परिरहेको हुन्छ?
अँ, बिहानसम्म परिरहेको।
सरी।
ए, आज चैनपुरबाट आउनुभयो?
हजुर।
धेरै बस्नुभयो क्या चैनपुरमा?
अँ, बसियो मजाले।
आएको देखाएको थिएँ।
हो, भइसक्यो, 5-6 दिन भइसक्यो।
त्यही त, 5-6 दिन भयो होला।
देउडा सेउडा खेले, रोपाइ गरेँ, रमाइलो भयो। हजुर।
कतातिर लाग्ने? यतातिर लाग्ने, खप्तडतिर?
अँ हजुर हजुर, यता लाग्ने।
जाने आज?
अब खोइ कता छान्ना कतातिर भन्नुभएको थियो, घुमेर आउने। उता वेदरै ठिक रहेनछ क्या, पानी सानी परिरहेको छ।
एकछिन पानी भनेको छ आज।
हो, त्यही भएर अनि ननिस्किनु भन्नुभयो कि यता दाइहरूले सबैजनाले, त्यही भएर अनि यतै छु। हस् हस् ल हस्। हेलो।
हामी पनि गिरी हो कि?
ए हजुर, ए ए हजुर, हस्। किन हो र यस्तो कुदाएको आज तपाईँले? किन त्यस्तो कुदाएको आज? झन्डै गएको त्यहाँ टर्निङमा, टर्निङमा नि हाम्रो टर्निङमा ऊ हुन्छ नि त, डट टायर अनि पिचमा जान्छ नि त। अनि त्यही
बिस्तारै आउनुपर्छ।
तामैल अरे, तामैल। अब यहाँबाट गएर अनि हजुरको अब छान्नासम्म मात्र पुग्ने अरे, छान्ना गाउँपालिका। ऊ यता निस्किनु रहेछ ऊ त्यो बाटो। आजको वेदर चाहिँ अब यत्तिकै चिसो भएको भए त हुन्थ्यो। सेती नदी पुल तमैल, यो सेती नदी कति ठुलो भयो हेर्नु न, पानी सानी परेर त भयङ्कर ठुलो। तर पनि बझाङमा कुनै इफेक्ट परेर रहेनछ अहिलेसम्म भनौँ न। त्यही विषय। ओए माथिसम्म छ्याप यार। बाजुरा जाँदा जाने बाटो यही हो, यामा एक्लै कठैभरि लै लै मेरो जिन्दगी।
कठैभरि लै लै मेरो जिन्दगी। यामा अरू भने त्यस्तै हो, मेरो ब्याग हालिसकेपछि ब्याग उचालिन्छ पर्सि त। बिस्तारै जानुपर्छ। यो बाटो हेर्दा विरक्त लाग्दो। एक त बझाङ छोडेर म बाजुरा जाँदा नै म इमोसनल हुन्छु स्योरै हो। जस मलाई अब अलिकति खल्लो फिल हुन्छ, झन् यस्तो बाटो हिँड्दा त मलाई विरक्त लाग्दैन त। यामा केही बोलिनँ ल, विरक्त लाग्दो रहेछ बाटो चाहिँ। एक्लै हिँड्न चाहिँ झ्याउ लाग्दो छ ठाउँ। नेटवर्क नै आउँदैन है, छैन नेटवर्क नै। ए मैले रोकेर अनि अगाडि पानी थियो साँचो, मैले रोकेर अनि अगाडि पानी थियो साँचो अफ गर्नु न फर्स्टमा, साँचो अफ, साँचो अफ आउनुपर्छ। अँ यहाँ अगाडि उहाँ अड्किनु भयो अनि हजुर बिस्तारै जानुभयो नि त, अनि मैले रोकेँ अनि उहाँहरू लड्नु भयो कि ब्रेक झ्याप्प लाएर।
अनि यो अप्ठ्यारोमा अनि रोक्दैन मान्छे, बतासमा आफ्नो कन्ट्रोलमा हुनु पऱ्यो नि त बाइक त आफ्नो कन्ट्रोलमा हुनु पऱ्यो नि त। अनि
जाउँछौँ। लड्नु भयो, सरी हाँस उठ्यो फेरि मलाई। यसो यसो ब्रेक लगाएर पछाडि हेर्छु त बाजेहरू त उतारो परिसकेको छ। सरी बाजे, यसो भयो क्या, झ्याप्प अगाडि पानी थियो होइन, अलिकति ग्याप राखेको भए हुन्थ्यो। म चाहिँ कन्ट्रोलमै हिँड्छु। अनि उहाँले अब त्यो यस्तो पानीमा यस्तो यस्तो रड्किरहेको थियो, अनि मैले हालेर त पानीमा खुट्टा टेक्न पर्छ नि त, अनि अड्किन्थ्यो क्या, म पनि सरेर जानुपर्छ नि त भनेर मैले ब्रेक लगाएँ। उहाँले ब्रेक लगाउँदा त लडिसक्नु भएको, लडेको नि अचम्मले लड्नु भएछ, कसो हानिदिनु भएन भाइ मलाई। लाउनु चाहिँ लागेछ नि ब्रेक, लडेछन् क्या। अनि ग्याप मेन्टेन नभएको क्या, ग्याप बुझ्नुभयो खासमा। बिना बिना जय सुरमा देवी रक्षा गर्नुहोस् है प्रभु। ओके, हामी चाहिँ अब अहिले यहाँ नगरपालिका आएको हो, नगरपालिका आइसक्यौँ।
यो चाहिँ हाम्रो बझाङ जिल्लामा रहेको खप्तड छान्ना गाउँपालिकामा है। यहाँ चाहिँ पालिका अध्यक्षज्यूले चाहिँ welcome गर्दै हुनुहुन्छ। हुन्छ।
यहाँ गाउँपालिकामा सम्मान यताउता गर्नुभयो।
हस् जान्छु है, हस् धन्यवाद। अब चाहिँ हामी निस्किन्छौँ यहाँबाट। यहाँ फुल देख्न सक्नुहुन्छ मेरोमा, त्यो रोज चाहिँ यहाँ अध्यक्षज्यूले दिनुभएको। बस बसी गए मेरा मन।
आएन।
हजुर, अनि उहाँले रोक्नु भनेर।
हजुर,
हेलो। ल हेलो भन ल।
हेलो।
के हो नाम?
म चाहिँ भण्डारी, अमृत भण्डारी, अन्तिम भण्डारी।
अन्तिम?
हजुर।
अन्तिम भण्डारी। तिम्रो? दिवस भण्डारी। आमै डिम्पल त दुई साइडै पर्ने रहेछ। कति एज हुनुभयो?
मेरो 21।
21। ए केटीहरू त भक्काभक ढल्छन् होला है, दुईतिरै डिम्पल रहेछ नि त। ल bye, nice to meet you, thank you. रोकेर फोटो खिचियो। अब तुफान जानुपर्छ किनभने टोलीहरू अगाडि गइसकेका छन्। खप्तड जानुको लागि सबभन्दा नजिक थोरै हिँडेर जाने भनेको बझाङबाट हो क्या, सबभन्दा कम हिँड्ने हो क्या बझाङदेखि, बुझ्नुभयो? त्यही भएर चाहिँ बझाङबाटै जाऊँ भन्ने सोचेको। अब पछि आउँछु म, सैपाल जानु छ, अपी जानु छ, बझाङ आउनु पऱ्यो। अहिले चाहिँ अब मैले रोयल इनफिल्ड चलाइरहेको छु। मेरो बाइक हेर्नु भने क्या राम्रो देखेको नि। अहिले क्लासिक 350 चलाइरहेको छु मैले। यसले चाहिँ धुलो उडाउँछ क्या, यो उहाँको बाइक हो, बाइक साटेको हामीले अहिले। अब चाहिँ चैनपुर बजार जान्छौँ, अनि चैनपुर बजारबाट अब आजको घुमाइ बन्द, अनि भोलि बाजुरा जाने हो। यसको कोन थोरै गएको रहेछ क्या, म फेरि थाहा पाइहाल्छु। अनि यस्तो टर्निङहरूमा चाहिँ टर्न गर्न गाह्रो हुन्छ क्या। लडाएको त होइन होला, ह्यान्डलै बाङ्गे त होइन, कोन गयो जस्तो क्या यसको। अफरोडहरू धेरै हिँडिन्छ नि त गाउँघरको बाइक, अनि त्यसले गर्दा चाहिँ साउन्ड मस्त लाग्छ क्या मलाई यिनीहरूको चाहिँ। यो न मेरो कुकुर न केही, मलाई लिन आएको यो माथि होटल पुग्नलाई। कस्तो गुनिलो है, जर्मन सेफर्ड राष्ट्र राम्रो पो हुँदो रहेछ त। अहिले चाहिँ रातिको 2 बज्यो है, अनि भर्खरै भिडियो एडिट सक्यो। म बझाङमै छु, अनि मेरो रुम भद्रगोल भद्रगोलै छ यहाँ, हेर्नु नि यहाँ। अनि यो चाहिँ मैले अब काठमाडौँ पठाइदिन्छु, यहाँनिर छोडिदिन्छु सामान। यो चाहिँ बैतडीको चिनो हो, यिनीहरू यहाँ टन्नै छन्। यो जुत्ता बैतडीको चिनो भयो, यिनीहरू चाहिँ म पठाइदिन्छु काठमाडौँ। यो ऊहरू यो छ, यो त अब घरमै गएर कति यादका साथ पढ्छु होला नि मैले। ओ my God, म रुन्छु होला। उफ, यिनीहरू यो पनि फुट्ने सामान हो, यो फ्रेम हो, यसलाई त्यही भएर ऱ्याप गर्नै बाँकी छ। यहाँ बोतल छ, बोतल छ, यहाँको सामान छ। अनि यो सबै खादाहरू गरेर यो चाहिँ भोलि सामान मिलाएर कार्टुनमा हालेर चाहिँ ऱ्याप गरेर पठाइदिनु पर्छ। अनि त्यति भएपछि त्यति खादाले गर्दाखेरि चाहिँ यो फुट्दा पनि फुट्दैन। सो अब चाहिँ म यहाँबाट लाग्छु अब बाजुरा, अनि त्यसपछि कर्णालीतिर लाग्छु नि त म सुदूरपश्चिम ल्याएर। सो त्यसपछिको भनेको त्यसपछि नै छ, तर त्योभन्दा अगाडिको चाहिँ एटलिस्ट सामानहरू तलाम भनेर हो। सो त्यही हो। अब यो भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो? म त एकदमै धेरै इमोसनल छु।
बझाङ छोडेर जानुपर्छ भनेर मलाई निन्द्रा लागेन। लास्टै धेरै एट्याचमेन्ट भयो। अब म ठ्याक्क वेनसडे आइपुगेको, वेनसडे नै म निस्किसकेपछि हजुरको ठ्याक्कै म एक हप्ता बसेँ कि, ठ्याक्कै एक हप्ता बसेँ म। अनि जम्मा 2देखि 3 दिन बस्छु भनेर आएको मान्छे म 7 दिन बस्न पुगेछु। अनि खप्तड चाहिँ पुग्न पाइनँ, I'm so sorry. अब पछि आउँछु, एकैचोटिमा सबै भ्याइयो भने पछि आउने बाटो राख्नु परेन होइन। अब खप्तड अनि सैपाल जस्तो ठाउँहरू चाहिँ म पछि आउने गरेर आउँछु। अनि त्यो टाइमलाई चाहिँ यति नै जति घुमेँ त्यति नै। अनि त्यसपछि मलाई जति माया गर्नुभयो हजुरहरूले, त्यो माया एकदमै धेरै स्पेसल थियो, प्रिसियस थियो, मेरो लागि अमूल्य थियो। अनि मलाई कस्तो भयो भन्दाखेरि चाहिँ जुन टाइममा म एउटा फ्यामिली, एउटा ग्रुप अनि एउटा साथीभाइ, एउटा सबै कुराको क्रेभिङ भइरहेको थियो मलाई, जुन कुराको मलाई खाँचो थियो त्यो कुरा त्यही बेलामा पाएँ क्या। पानी तिर्खा लागेको बेलामा त हजुरको गनाउने नै पानी, फोहोर पानी नै भए पनि त्यही भए नि खाम जस्तो हुन्छ नि त होइन। माया खोजिरहेको थिएँ मैले, एउटा ग्रुप खोजिरहेको थिएँ, एउटा घर परिवार खोजिरहेको थिएँ। बझाङवासीले चाहिँ त्यो मलाई घर पनि दिनुभयो क्या। अनि त्यसले गर्दा चाहिँ मलाई एकदमै धेरै, एकदमै धेरै टच भएको, बझाङ एकदमै धेरै मन परेको। सायद मेरो जिन्दगीभरि पनि मैले यो बझाङको मेरो यात्रा चाहिँ बिर्सिने छैन, अभियसली मैले बिर्सिने छैन जस्तो लाग्छ मलाई।